Hello everyone and welcome back to Digital Nomad Academy। आजको यस भिडियोमा हामी न्युमेरिकल मेथड कन्टिन्यू गर्न जाँदैछौँ र यसमा हामी पढ्छौँ ट्रान्सिडेन्टल इक्वेसनको बारेमा। हामी छौँ रिग्रेसनभित्र है त। सो हामी रिग्रेसनभित्र पनि फिटिङ अफ ट्रान्सिडेन्टल इक्वेसन पढ्दैछौँ, जुन चाहिँ हाम्रो सेकेन्ड च्याप्टरमा आउँछ, बेस्ड अन बिएससी सिएसआइटीको थर्ड सेमेस्टरको सिलेबस। यस सँगसँगै अरू जुन जुन कोर्सहरू छन् जहाँ न्युमेरिकल मेथड पढाइ हुन्छ, त्यसको लागि पनि हेल्पफुल हुनेवाला छ है त। सो लास्ट भिडियोमा मैले रिग्रेसनको बारेमा डेप्थमा भनिसकेको छु, एकचोटि हेर्नु चाहिँ होला है त। त्यो अलिकति मजाले हेर्नुभयो भने यहाँ आउने भिडियोहरू चाहिँ बुझ्न धेरै सजिलो हुन्छ है त। सो त्यहाँनिर मैले भनेको थिएँ कि हामीले नर्मली पढ्ने भनेको तिन टाइपको रिग्रेसन पढ्छौँ, त्यसमाथि अर्को एउटा मल्टिपल रिग्रेसन भन्ने छ, त्यो लास्ट भिडियो आउँछ है त। सो हामीले के गर्यौँ भन्दा यो ब्ल्याक लाइनवाला काम सकिसक्यौँ है त। यो लिनियर जब हाम्रो एक्स र वाइको रिलेसन, जुन डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल भनेको थियो, तिनीहरूको रिलेसन जब लिनियर हुन्छ, त्यतिखेर कसरी हामीले रिग्रेसन लाइनलाई चाहिँ एस्टिमेट गर्ने, फिट गर्ने भनेर हामीले पढिसक्यौँ। अब हामी पढ्छौँ यो ग्रिनवाला कर्भको बारेमा है त। जब हामीसित एक्सपोनेन्सियल इक्वेसन या त लोगारिथमिक इक्वेसन त्यस्तो खालको टर्महरू आउँछ, या त साइन कसको पनि गर्न सकिन्छ होइन। ट्रान्सिडेन्टल इक्वेसन आएको केसमा चाहिँ कसरी फिट गर्ने त? ट्रान्सिडेन्टल इक्वेसन आएको भन्दा पनि ट्रान्सिडेन्टल रिलेसनसिप भएको बेला एक्स र वाइको बिचमा चाहिँ जब ट्रान्सिडेन्टल रिलेसन हुन्छ, जब एक्सको थोरै भ्यालु चेन्ज हुने बित्तिकै वाइको ह्वात्तै भ्यालु चेन्ज हुने, बढ्ने या त घट्ने, त्यस्तो खालको एक्सपोनेन्सियल चेन्ज आउने केसेसमा चाहिँ हामीले कसरी फिट गर्न सकिन्छ भन्ने कुरो है त। The relationship between a dependent and independent variable is not always linear, त्यही भन्न खोजेको। सो कुनै एउटा एक्सको भ्यालुले चाहिँ वाइको भ्यालुमा लिनियरली एउटै रेटमा चेन्ज ल्याउँछ भन्ने जहिले हुँदैन र हामी पढिरहेछौँ एक्सपेरिमेन्टल डेटाको होइन। जस्तो रिग्रेसन मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ, कर्भ फिटिङ भनेको चाहिँ दुई खालको हुन्छ, इन्टरपोलेसन र रिग्रेसन। इन्टरपोलेसनमा चाहिँ हामी वेल डिफाइन्ड फङ्सनमै इन्टरपोलेट गर्थ्यौँ भ्याल्यु होइन, तर यसमा चाहिँ के हुन्छ भन्दा एक्सपेरिमेन्टल डेटा हामीलाई कहाँ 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 प्लट हुन्छ, यो हुन्छ त्यो हुन्छ ठ्याक्कै थाहा हुँदैन अभियसली होइन। र हामीसित एक्सपेरिमेन्टल डेटा भएको कारणले त्यही डेटाको आधारमा हामीले कुनै फङ्सनलाई प्लट गरिरहेछौँ to best represent that data। त्यसको लागि चाहिँ हामीसित भएको भेरिएबलको जुन रिलेसन छ त्यो जहिले लिनियर हुन्छ भन्ने अभियसली हुँदैन होइन। सो त्यसको कारणले चाहिँ हामीले नन लिनियर रिग्रेसन पनि पढ्नुपर्छ। नन लिनियर रिग्रेसनभित्रै आउने हो त यो फिटिङ अफ ट्रान्सिडेन्टल इक्वेसन भन्ने। यस्तो खालको डेटा दिएको छ अरे, हेर्नु त। सो लिनियरली पनि इन्क्रिज भइरहेको छैन, कुनै एक्सको भ्यालुमा यहाँ छ वाइको भ्यालु, कुनै एक्सको भ्यालुमा यहाँ छ, कुनै एक्सको भ्यालुमा फेरि अगाडि पुगेको छ, फेरि यहाँ माथि पुगेको छ, त्यस्तो खालको कुराहरू छ नि त होइन। सो यस्तो केसेसमा चाहिँ data would fit a non linear curve better than a linear one। Obviously यहाँनिर सिधा लाइन तानिदियो भने के हुन्छ त, एरर मेरो म्याक्सिमम हुन्छ। जस्तो यहाँनिर एक्जाम्पलको लागि पनि लेट्स चाहिँ म एउटा लाइन तानिदिन्छु। सो ग्रिन लाइन तानौँ है त। सो मैले यसरी ग्रिन लाइन तानेँ भने के हुन्छ त हेरौँ त। सो जस्तो मेरो यो वाला पोइन्ट त लास्टै टाढा पुग्यो, यो वाला पोइन्ट लास्टै टाढा पुग्यो, यो वाला पोइन्ट नजिक छ, यो वाला पोइन्ट लास्टै नजिक छ भनेको मेरो एभरेज एरर त लास्टै धेरै आउने भयो नि त। सो एरर निकाल्ने पनि मैले अगाडिको भिडियोमा भनेको थिएँ होइन। सो हाम्रो एक्चुअल पोइन्ट जहाँ छ त्यो माइनस यो वाला पोइन्टमा आउने हाम्रो फङ्सनल भ्यालु यहाँ। सो यिनीहरू दुइटाको माइनस गर्दा यो जुन भ्यालु आउँछ यो चाहिँ हाम्रो एरर भनेर मैले अगाडिको भिडियोमा भनेको थिएँ होइन। त्यो भिडियो चाहिँ एकचोटि हेर्नु नै होला है त, अलिक सजिलो हुन्छ। यस्तो केसेसमा हामीले डाइरेक्ट एउटा लिनियर इक्वेसनकै थ्रुबाट म एस्टिमेट गर्छु भन्यो भने यस्तो खालको एरर धेरै आउनु। अब यहाँ त म आर्बिट्ररी ग्राफको कुरो गरिरहेको छु, हामीसित रियल डेटा हुँदाखेरि त झन् धेरै एरर आउँछ होइन। सो यस्तो खालको कर्भ अब मैले एस्टिमेट गर्न सकेँ भने चाहिँ यो वाला डेटालाई बेस्ट फिट गर्न सक्छ भन्ने कुरो है त। नन लिनियर रिलेसनसिप भएको केसेसमा चाहिँ कसरी गर्ने भनेर हामी सुरु गर्दैछौँ। The non linear relationship between x and y may exist in the form of transcendental equation or higher order polynomial। So पोलिनोमियलको बारेमा पनि हामी नेक्स्ट भिडियोमा पढ्छौँ। अहिलेको केसमा चाहिँ हामी ट्रान्सिडेन्टल इक्वेसनको टर्ममा हेर्छौँ है त। भनेको ट्रान्सिडेन्टल रिलेसनसिप भएको केसमा चाहिँ कसरी गर्ने भनेर हेर्छौँ। नेक्स्ट भिडियोमा हामी हायर अर्डर पोलिनोमियलको बारेमा पनि कुरो गर्छौँ है त। सो एउटा इक्जाम्पल त के हुनसक्छ भन्दा पपुलेसन ग्रोथको होइन। पपुलेसन ग्रोथको नर्मली इक्वेसन लेख्दाखेरि हामी यसरी लेख्छौँ, जहाँ हाम्रो पी not भनेको चाहिँ इनिसियल पपुलेसन जहाँबाट हामी कम्प्युट गर्न खोज्दैछौँ, अनि हाम्रो ई भनेको त एक्सपोनेन्सियल भइगयो, एक्सपोनेन्सियल ग्रोथ हुन्छ, के भनेको त्यो ग्रोथको रेट र टी भनेको टाइम। सो यसरी हामीले ट्रान्सिडेन्टल इक्वेसन पपुलेसन ग्रोथको लागि लेख्छौँ। र अर्को के छ भन्दा ग्यास लको पनि त्यस्तै त्यस्तै थियो। हामीले 12 क्लासमा पढ्दाखेरि ग्यास ल प्रेसर र भोल्युमको हामीले इक्वेसन निकाल्दाखेरि कसरी प्रेसर बढ्दाखेरि भोल्युम घट्छ, भोल्युम बढ्दाखेरि प्रेसर घट्छ भन्ने खालको कुरो गर्दाखेरि यस्तो खालको ग्यास ल युज गर्ने गराएको थियो। यो पनि हाम्रो ट्रान्सिडेन्टल इक्वेसनै हो, जहाँ ए र बीको भ्यालुले डिक्टेट गर्छ कि कुन रेटमा चाहिँ हाम्रो भोल्युम चेन्ज हुँदाखेरि प्रेसर चेन्ज हुन्छ भन्ने खालको कुरोहरू हेर्छ यसले होइन। सो यदि हामीले त्यो प्रेसर र भोल्युमवाला कुरोलाई सुरुमा हेरौँ यो, अनि एक्स र वाइमा जाउँ होला है त। सो प्रेसर र भोल्युमवाला हेऱ्यौँ भने if you observe P for various values of V भनेको डिफ्रेन्ट भ्याल्युज अफ भोल्युमको लागि डिफ्रेन्ट भ्याल्युज अफ पी प्रेसरलाई डिटरमाइन हेऱ्यौँ भने र तिनीहरूको रिलेसन निकाल्यौँ भने यस्तै खालको रिलेसन आउँछ। र यसमा एरर के हुन्छ त भन्दाखेरि अगाडिको भिडियोमा मैले बुझाइसकेको छु कसरी त्यो भर्टिकल लाइनहरू तानेर गर्ने भनेर होइन। यहाँ म सिम्पली म्याथमेटिकली मात्रै देखाउँछु है त, ग्राफिकल्ली चाहिँ म गइनँ अहिलेको लागि। सिम्पली के थियो त, हामीसित कुनै फङ्सन हुन्थ्यो र त्यसको लिनियर इक्वेसनको देखाइरहेको छु है त म, ए प्लस बिएक्स भनेर गर्थ्यौँ। अनि एरर भनेको के हुन्थ्यो त, जुन हाम्रो एक्सपेरिमेन्टल डेटामा आएको छ वाइको भ्यालु माइनस हाम्रो फङ्सनल भ्यालु, फङ्सनले के भ्यालु दिएर आएको छ होइन।
त्यो दुईवटा माइनस गर्दाखेरि यिनीहरूको भ्यालु जे आउँछ, त्यो चाहिँ एरर, इन्डिभिजुअल एरर भनेर भनेको थिएँ नि त मैले, होइन? सो त्यसरी नै यहाँनिर पनि यदि एरर निकाल्नु पऱ्यो भने हामीसित भएको एक्सपेरिमेन्टल डेटा भनेको पिआईको भ्यालु हामीसित एक्सपेरिमेन्टली हुन्छ र हामीसित भएको भिआईको भ्यालु हालेर हामीले क्या कम्प्युट गऱ्यौँ भने पिआईको नयाँ भ्यालु आउँछ। सो त्यो दुइटालाई हामीले माइनस गऱ्यौँ भने हामीसित एरर आउने भयो। Using the method of least square, हामीले अगाडिको लिस्ट स्क्वायरवाला मेथड युज गऱ्यौँ भने हामीले के भनेको थियौँ भन्दाखेरि sum of square of एररलाई चाहिँ हामीले मिनिमाइज गर्छौँ, किनकि त्यसले बेस्ट फिट दिन हेल्प गर्छ अरू मेथडको कम्पेरिजनमा। त्यहाँ मैले तिनवटा मेथडको कुरो गरेको थिएँ। सो त्यसमध्ये पनि सम अफ स्क्वायर अफ एररलाई मिनिमाइज गऱ्यो भने चाहिँ हाम्रो बेस्ट फिट हुन्छ भनेको थिएँ नि त, होइन? सो यहाँनिर पनि त्यही गरेको छ। सो हाम्रो टोटल सम अफ एरर भनेको चाहिँ के हुन्छ त? Sum of square of errors. हाम्रो अब्जेक्टिभ भनेको यही Q, sum of square of एररलाई minimise गर्नु हो र मिनिमाइज गर्ने कन्डिसन भनेको चाहिँ partial derivative of Q with respect to A पनि जेरो हुनु पऱ्यो र partial derivative of Q with respect to B पनि जेरो हुनु पऱ्यो। यहाँनिर हामीले ट्विक गर्न मिल्ने भन्ने भ्यालु भनेको ए र बीको भ्यालु मात्रै हो, किनकि पिआई र भिआईको भ्यालु त अलरेडी हामीलाई एक्सपेरिमेन्टबाट आइसकेको हुन्छ, त्यसलाई हामीले चेन्ज गर्न मिल्दैन, होइन? ए र बीको भ्यालु यस्तो चुज गर्नु पऱ्यो सच that हाम्रो क्यूको भ्यालु चाहिँ मिनिमम होस्। त्यो मिनिमम गराउने कन्डिसन यो दुइटा हो। सो यही कुरालाई युज गरेर हामीले यहाँ डिराइभ गर्न खोज्यौँ भने हामीसित के छ भन्दा क्यूको भ्यालु मैले लेखिसकेँ, होइन? र हामीले के गर्नु पर्यो त? पार्सियल डेरिभेटिभ निकाल्नु पर्यो र त्यसलाई जेरो सेट गरेर इक्वेसन निकाल्नु पर्यो, होइन? सो त्यसरी यहाँ डेरिभेटिभ निकाल्यो भने प्रोसेस म बुझाइदिन्छु, एकचोटि बुझ्नु होला है त। पार्सियल डेरिभेटिभ गर्नलाई चाहिँ मैले अगाडिको भिडियोमा सिकाइसकेको छु, एकचोटि त्यहाँ पनि हेर्नु होला, या त यहाँ हिन्ट पनि दिएको छु, त्यो पनि हेर्दा हुन्छ है त। हामीसित पिआई माइनस एभिआईको पावरमा बी छ र यसलाई चाहिँ एउटा फङ्सन मानौँ एफआई भनेर र त्यसलाई सुरुमा पार्सियली डेरिभेटिभ हुन्छ नि, पार्सियल डेरिभेटिभ निकालौँ त्यसको र त्यसमा सिम्पली त्यसको भ्यालु हालिदिउँ है त। सो त्यो गर्दा सजिलो हुन्छ भनेर है त। So let PI minus AVI B भनेको चाहिँ हाम्रो एफआई हो भनेर लेट गरेर हामीले के निकाल्नु पर्छ त? पार्सियल डेरिभेटिभ अफ एफआई स्क्वायरको sum with respect to A. So त्यो गर्नको लागि हामीले 12 क्लासमा पढेको यो कुरो याद छ होला हजुरलाई। वाइ स्क्वायरको डेरिभेटिभ निकाल्नु पऱ्यो, विथ रेस्पेक्ट टु एक्स गर्नु पऱ्यो भने हामीले के गर्थ्यौँ त? वाइ स्क्वायरको सुरुमा वाइसँगको डेरिभेटिभ निकाल्थ्यौँ र फेरि वाइको derivative with respect to x निकाल्थ्यौँ, होइन? सो यो गर्दा यो सिम्पली हाम्रो पावर रुलमा जान्थ्यो र टूले वाइलाई मल्टिप्लाई गर्थ्यो, इन्टु डिवाई बाई डिएक्स हुन्थ्यो। सो यही कुरो गर्न खोजेको। यहाँनिर हेऱ्यो भने सुरुमा हामीले एफआई स्क्वायरको डेरिभेटिभ निकाल्न सुरुमा यसलाई एफआईकै रेस्पेक्टमा डेरिभेटिभ निकाल्दा टु एफआई आउँछ र यतापट्टि partial derivative of FI with respect to A आउँछ। अब यहाँनिर जुन एफआईको भ्यालु अगाडि थियो, त्यसलाई यहाँनिर हालेर यदि ए को रेस्पेक्टमा डेरिभेटिभ निकाल्ने हो भने के हुन्छ भन्दा यो पिआईको भ्यालु कन्सट्यान्ट हुन्छ र यहाँनिर हाम्रो ए मात्रै डेरिभेटिभ भएर यो माइनस भिआइबी पनि कन्सट्यान्ट भएको कारणले यहाँनिर चाहिँ डेरिभेटिभ जेरो होइन, वान आउँछ, किनकि यो यसको रेस्पेक्टमा, यसकै रेस्पेक्टमा गर्दाखेरि वान आउँछ। डिए बाई डिए गर्दा वान आउँछ, डिए बाई डिएक्स गर्दाखेरि, बाई नभनौँ, विथ रेस्पेक्ट टु एक्स गर्दा जेरो आउँछ। यो कुरो बुझ्नु भएको छ होला है त। I expect you to remember this, यति चाहिँ बुझ्नु होला। सो त्यति गर्दाखेरि हामीसित यहाँनिर माइनस भिआईको पावरमा बी आउँछ है त। त्यति गरेपछि यहाँनिर हामीले के गरेका छौँ त? एफआईको भ्यालुलाई सब्सटिट्युट गरेका छौँ, जुन माथि हामीले लेट गरेका थियौँ। सो त्यति गरेपछि यहाँनिर क्यालकुलेसन गरेर हामीले सम अफ पिआई भिआइबीको भ्यालु निकाल्छौँ। Similarly with respect to B गर्दा पनि पार्सियल डेरिभेटिभ गर्दा यस्तो खालको भ्यालु आउँछ। मैले यो यति लामो हुन्छ नि डिस्कसन गर्नुको कारण के हो, म अहिले बुझाउँछु है त। यो एक्जामको लागि चाहिँ चाहिँदैन है त, तैपनि बुझ्नको लागि चाहिँ चाहिन्छ, त्यही भएर म भनिरहेको छु। सो बुझ्न चाहिँ बुझौँ है त, किन गरिरहेको छौँ। सो हामीले के गर्यौँ भन्दाखेरि हामीले कुनै एउटा ट्रान्सेन्डेन्टल इक्वेसन लियौँ। अब यहाँनिर पी र भीको ठाउँमा वाइ र एक्स युज गर्दा नि नो प्रब्लम है त, केही फरक पर्दैन। सिम्पली मैले भएकै इक्वेसनलाई चाहिँ युज गरौँ भनेर मात्रै गरेको हो। सो त्यो गर्दाखेरि हामीले अगाडिको भिडियोमा लिनियर रिग्रेसन गर्दाखेरि जे प्रोसेस फलो गरेको थियो, same to same process follow गर्दा कहाँ चाहिँ प्रब्लम आउँछ भनेर मैले देखाउन खोजेको र किन प्रोसिजरमा चाहिँ अलिकति नयाँ प्रोसेस चाहिन्छ भनेर बुझाउनलाई मात्रै गरेँ मैले, होइन? सो हामीले गर्नुपर्ने के हो त? लिनियर रिग्रेसन जस्तै यहाँनिर पनि ए र बीको भ्यालुलाई कम्प्युट गर्नुपर्ने हो। अगाडिकोमा त सकिन्थ्यो, लिनियर इक्वेसनमा त डाइरेक्ट गरेर मैले देखाइदिएँ, होइन? तर यहाँनिर चाहिँ के प्रब्लम आउँछ भन्दाखेरि यदि हेर्नुभयो भने जुन यो समेसन साइन छ, यसभित्रै यो बीको भ्यालु पनि छ क्या। सो हामीले जब डिराइभ गर्छौँ फर्मुला, जब हामीलाई बीको फर्मुला चाहिन्छ, त्यति बेला मैले डिराइभ गर्ने बेलामा यो बीलाई इन्डिभिजुअल या त सिङ्गल आइडेन्टिटी, इन्डिपेन्डेन्ट आइडेन्टिटी भनेर मैले ट्रिट गर्न सक्दिनँ, किनकि यो डाइरेक्टली भिआईसँग रिलेटेड छ, डाइरेक्टली त्यसको एक्सपोनेन्ट भएर बसेको छ। सो यसलाई मैले छुट्टै निकालेर यसको सल्भ गरेर निकाल्छु भनेर मिल्दैन। यसको लागि कुनै एउटा इटरेटिभ मेथडहरू चाहिन्छ, जुन हामी हाम्रो डोमेनभित्र पर्दैन, हामीले पढेको छैन, मैले पनि पढाएको छैन कसरी निकाल्ने हो भनेर, होइन? सो हामीले यो वाला केसमा चाहिँ हामीले बीको लागि छुट्टै फर्मुला निकाल्नै सकिँदैन क्या। त्यस कारणले चाहिँ जुन अगाडि हामीले फलो गरेको प्रोसिजर थियो, त्यो यहाँनिर फेल खान्छ।
यसको सट्टा हामीले के गर्न सक्छौँ भन्दा फेरि जाउँ है त। सो हामीसित अघिको इक्वेसन थियो, अब चाहिँ यहाँ एक्स र why use गर्छु है त म, सजिलो हुन्छ होला फेरि बुझाउनलाई। सो अघिको इक्वेसन त्यही नै हो है त। पी इक्वल्स टु एभिबीको सट्टा मैले यसमा पीको ठाउँमा why use गरेँ र हाम्रो भीको ठाउँमा एक्स युज गरेँ। एक्स चाहिँ इन्डिपेन्डेन्ट र वाइ चाहिँ डिपेन्डेन्ट। जसरी यहाँनिर भी चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल थियो र पी चाहिँ डिपेन्डेन्ट भेरिएबल थियो, होइन? सो यसलाई नै एक्स वाइको टर्ममा मात्रै लेखाएँ त, केही फरक छैन, फेरि कन्फ्युज नहुनु होला। सो यसलाई नै एक्स वाइको टर्ममा लेखेको। सो यसरी लेख्दाखेरि यसमा हामीले के ट्विक गर्नुपर्छ भन्दा हामीसित के भने त अघि प्रब्लम, हाम्रो जुन इन्डिपेन्डेन्ट भेरिएबल छ एक्स, त्यहीसँग यो हाम्रो अननोन कन्सट्यान्ट, अननोन भ्याल्यु पनि डाइरेक्टली रिलेट भएर त्यसको एक्सपोनेन्ट भएर बसेको छ। हेन्स मैले जुन प्रोसेस फलो गर्थेँ, त्यहाँनिर मैले डाइरेक्ट यसको भ्यालु निकाल्नको लागि प्रोसिजर अगाडि बढाउन सक्दैन थिएँ, किनकि योसित आफैमा एउटा सम्मेसन साइन छ। हेन्स यसलाई सम गर्दा यो बीको भ्यालु पनि हामीलाई चाहिन्छ, त्यसलाई छुट्टै मैले निकालेर सल्भ गर्न सक्दिनँ। हाम्रो डोमेनमा एटलिस्ट सकिँदैन, म्याथमेटिकली त सकिन्छ है त। सो त्यसको सट्टा हामीले के गर्न सक्छौँ भन्दा यो बीलाई छुट्याइदिने कि यो एक्सको पावरबाट छुट्याइदिने। त्यो गर्नलाई हामीले के पढाएको थियो त? लगारिथमिक फङ्सन। सो यदि मैले यसको दुइटै साइडमा लग लिएँ भने के हुन्छ त? एलएनवाई हुन्छ होला। र यहाँनिर पनि एलएन एएक्सबी हुँदाखेरि हामीले के पढाएको थियौँ भन्दा एलएन एबी छ भने यसलाई हामीले ln a plus ln b लेख्न सकिन्छ, होइन? अर्को के पनि गर्न सकिन्छ त? एलएन ए को पावरमा बी छ भने मैले यसलाई बी एलएन ए पनि लेख्न सकिन्छ। सो यो दुईवटा कुरालाई युज गरेर हामीले के गर्न सकिन्छ त? सुरुमा त ए इन्टु एक्सको पावर बीलाई छुट्याउने। So ln a plus ln एक्सको power be आयो। फेरि यो बी पनि अगाडि आउने भयो। सो यति गरिसकेपछि चाहिँ यो हाम्रो जुन इन्डिपेन्डेन्ट भेरिएबल थियो एक्स, त्यसबाट यो बी चाहिँ छुट्ने भयो क्या। हेन्स हामीले यसको थ्रुबाट फर्दर क्यालकुलेसन गऱ्यौँ भने चाहिँ मैले बी र ए को लागि छुट्टै फर्मुला निकाल्न सक्छु। त्यही भएर यहाँनिर फर्स्टमा हामीले गर्नुपर्ने काम भनेको चाहिँ दुइटै साइडमा हामीले लग लिनु पऱ्यो। यसमा चाहिँ हामीले एलएन लिन्छौँ है त, भनेको एलएन लग बेस ई हो है त, नेचुरल लग। सो त्यसरी लियो भने यति भयो, होइन? यो के हुन्छ त? सिमिलर टु हामीले जुन अगाडि पढाएको थियो लिनियर रिग्रेसन, त्यसकै सिमिलर इक्वेसन बन्छ क्या। अगाडि पढेको भनेको y equals to a plus bx, हुन त यहीँ लेखाएको छ, फेरि किन लेखाएँ मैले? Y equals to a plus bx हो हामीले अगाडि पढेको। र यहाँनिर पनि ln y equals to ln a plus b ln x आउँछ है त। सो ए को अगाडि चाहिँ लग आउँछ, यसलाई पनि हटाउनलाई पछि सिकौँला, तर अगाडिकै इक्वेसनसँग सिमिलर हुँदो रहेछ। सो अगाडिकै जुन डेरिभेसन थियो, अब चाहिँ फलो गर्न मिल्यो क्या यहाँनिर। यति भएपछि चाहिँ हामीले बीको लागि र ए को लागि छुट्टै भ्यालु, यहाँनिर बी र ए को लागि छुट्टै भ्यालुहरू फर्मुला निकाल्न सकिन्छ है त। सो यहाँनिर वाइको ठाउँमा एलएनवाई आयो र एक्सको ठाउँमा एलएनएक्स आयो त। अनि ए को ठाउँमा पनि एलएनए आएछ, त्यो पनि याद गर्नु होला। यति गरिसकेपछि हामीले अगाडि पढे अनुसार के थियो त फर्मुला भन्दा ए को भ्यालु जब निकाल्नु थियो, हामीले sum of yi divide by n भनेको वाइआईको एभरेज वाइको एभरेज र sum of xi divide by n भनेको एक्सको एभरेज, वाइको एभरेज माइनस बी एक्सको एभरेज गर्दाखेरि हाम्रो ए को भ्यालु आउँथ्यो। सिमिलरली बीको भ्यालु निकाल्नलाई हामीले यो फर्मुला निकाल्न अलरेडी सिकाएको छैन। यही कुरोमा त्यही हाम्रो जे जे भ्यालु यहाँनिर चेन्ज भएको छ, त्यसैलाई सब्सटिट्युट मात्रै गर्ने हो। सो यो केसमा चाहिँ के हुने भयो त? बीको भ्यालु निकाल्नु जब पऱ्यो, त्यति बेला चाहिँ हामीले जहाँनिर सम अफ एक्सआई मात्रै लेख्थ्यौँ, त्यहाँनिर हामीले सम अफ एलएनएक्सआई निकाल्नु पऱ्यो। जहाँनिर हामीले सम अफ वाइआई मात्रै निकाल्थ्यौँ, त्यसको सट्टा हामीले एलएनवाइआई निकाल्नु पऱ्यो। यहाँनिर सम अफ एक्सआई वाइआईको सट्टा sum of ln xi into ln yi आयो है त। सिमिलरली यहाँनिर पनि sum of xi into sum of yi गरेको सट्टा हामीले यहाँ के गर्नु पर्यो त? Sum of ln xi into sum of ln yi। Similarly यहाँनिर पनि त्यही छ, एक्सआईको स्क्वायरको सट्टा एलएनएक्सआईको स्क्वायर छ ल सम अफ एक्सआईको होल स्क्वायरको सट्टा सम अफ एलएनएक्सआईको होल स्क्वायर छ। सो यसरी चाहिँ हामीले जहाँ जहाँ जे जे चेन्ज भएको छ, त्यही त्यही मात्रै चेन्ज गर्न मिल्यो। तर एउटा सानो प्रब्लम के छ भन्दा हाम्रो ए को सट्टा एलएनए छ क्या। सो लग अफ ए छ यहाँनिर। सो त्यो पनि हामीले ध्यान चाहिँ दिनुपर्छ। सो हामीले अलरेडी अगाडिकै फर्मुलामा हाल्यौँ भने जुन ए को फर्मुला छ, यहाँनिर ए को सट्टा पनि एलएनए हाल्नु पऱ्यो, वाइआईको सट्टा एलएनवाइआई हाल्नु पऱ्यो र एक्सआईको सट्टा एलएनएक्सआई हाल्नु पऱ्यो। यति त बुझ्यो, होइन? तर यहाँनिर हामीसित ठ्याक्कै ए को भ्यालु आएको छैन। सो let's चाहिँ मैले यो भ्यालुलाई चाहिँ कुनै एउटा भ्यालु are let गरेँ भने एलएनए चाहिँ आर हो भने आरको फर्मुला यहाँ आइसक्यो, होइन? अगाडिकै फर्मुला हो, मात्र हामीले वाइआई र एक्सआईको ठाउँमा एलएनएक्सआई र एलएनवाइआई हाल्ने हो है त। यहाँनिर एलएन हुन्छ है त। त्यति नै गर्ने हो। भ्यालु त आउँछ, होइन? तर एलएनएको भ्यालु आउँछ। त्यसबाट ए को भ्यालु कसरी निकाल्ने त भन्दा रिभर्स लग लिइदिने भनेको लग यता जाँदाखेरि एक्सपोनेन्ट हुन्छ। सो ए को भ्यालु इको पावर are हुन्छ। सो यसरी चाहिँ हामीले ए को भ्यालु निकाल्न सकिन्छ है त। लग र एक्सपोनेन्ट चाहिँ एकअर्काको इन्भर्स हो भनेर पढेको छैन, यो त डाइरेक्ट हो। इन्भर्स रिप्रेजेन्ट आफै गर्नुलाई जस्ट इन्भर्स हो नि त, होइन? सो ए को भ्यालु जब मलाई निकाल्नु छ, तब इको पावरमा आर, आर भनेको यही अगाडिकै फर्मुला। सो फर्मुलाबाट आउने भ्यालु त्यसरी गऱ्यो भने ए को भ्यालु पनि आउँदो रहेछ। सो त्यसरी चाहिँ हामीले अगाडिकै लिनियर रिग्रेसनकै आधारमा हामीले ट्रान्सेन्डेन्टल इक्वेसनहरूलाई पनि फिट गर्न सकिन्छ, रिग्रेसनमा फिट गर्न सकिन्छ है त। यहाँनिर एउटा इक्जाम्पल हेरौँ। एउटा डेटा टेबल दिएको छ र हामीलाई y equals to एएक्सको पावर बीको हुन्छ नि फङ्सनमा चाहिँ हामीलाई फिट गर इक्वेसन भनेर दिएको छ, होइन? त्यो गर्नको लागि मैले डाइरेक्ट यो बुकबाटै लिएको छु है त। यो धेरै लेख्नुपर्छ यसमा, होइन? तपाईँहरूले एकचोटि आफै प्र्याक्टिस पनि गर्नु होला। मैले यत्रो डेरिभेसन सिकाइसकेँ, अब सिम्पली फर्मुलामा भ्यालु मात्रै हाल्नुपर्ने हो, होइन? सो त्यति त गर्न सक्नुहुन्छ होला। सो यहाँनिर के छ त, हामीसित एक्सआई र वाइआईको डिफ्रेन्ट भ्यालुहरू दिएको छ। हामीलाई के के चाहिन्छ फर्मुलामा हेरौँ। सो हामीलाई के के चाहिँदो रहेछ त? Sum of ln xi into ln yi, अनि sum of ln xi, sum of ln yi, अनि त्यस पछाडि सम अफ एलएनएक्सआईको होल स्क्वायर, त्यस्तो खालको भ्यालुहरू चाहिन्छ, होइन? सो सबै भ्यालुहरू यहाँ कम्प्युट गरेको छ। सो एक्सआई र वाइआई त थियो, सुरुमा एलएनएक्सआई र एलएनवाइआई आयो, त्यस पछाडि एलएनएक्सआईको होल स्क्वायर पनि आयो र एलएनएक्सआई इन्टु एलएनवाइआई, यति भ्यालु चाहिने हो। सबै भ्यालुहरू निकालेर यहाँ सम निकालेको छ र यही समहरू युज गरेर हामीले डाइरेक्ट फर्मुलामा युज गर्न सकिन्छ। सो यहाँ सबै क्यालकुलेसन भयो भने हामीसित फर्मुला बीको फर्मुला डाइरेक्ट हालेको छ। बीको फर्मुला कहाँ छ भन्दा यहाँ छ। सो यही फर्मुलामा चाहिँ यो भ्यालुहरू हालेको टेबलको थ्रुबाट है त। यति कुरा त गर्न सक्नुहुन्छ होला। त्यहाँबाट बीको भ्यालु आयो र एलएनएको भ्यालु आउँछ भनेको थिएँ नि त मैले। डाइरेक्ट फर्मुला जब हाल्छौँ, यो वाला फर्मुला हाल्दा एलएनएको भ्यालु आउँछ नि त, होइन? सो एलएनएको भ्यालु चाहिँ यति आयो र जुन भ्यालु आएको छ इको पावरमा त्यही भ्यालु हालिदियो भने हाम्रो ठ्याक्कै ए को भ्यालु आउँछ। त्यो कसरी आउँछ भने मैले देखाइसकेँ नि। यहाँ चाहिँ डाइरेक्ट भ्यालु दिएको छ है त। यहाँ क्यालकुलेसन ए इक्वल्स टु eco power are चाहिँ गर्नुपर्छ। आर भनेको यो भ्यालु है त। सो त्यति चाहिँ गर्नु होला। हाम्रो इक्वेसन कस्तो हुन्छ भने त why equals to, यहाँ लेख्छु म, why equals to A एक्सको पावरमा बी हुन्छ भनेको थियो। ए को भ्यालु पनि हामीले कम्प्युट गरिसक्यौँ र बीको भ्यालु पनि हामीले कम्प्युट गरिसक्यौँ। सो यहाँनिर हेर्नु भने ए र बीको दुइटै भ्यालुलाई हालेपछि हाम्रो ठ्याक्कै इक्वेसन आउँछ है त। सो यो इक्वेसन हाम्रो अब यहाँनिर उसले एक हुन्छ नि बुकमा चाहिँ एक्स्ट्रा इन्फर्मेसन के दिएको छ भन्दा यहाँनिर हेऱ्यो भने पनि एक्स स्क्वायर बाई टूको फर्ममा छ कि यो equation. So x square by two हेऱ्यो भने एक्सको भ्यालु वान हुँदाखेरि यो वान स्क्वायर बाई टू भएर 0.5 भएको, यो टू स्क्वायर बाई टू भएर यहाँ टू आएको, थ्री स्क्वायर बाई टू गर्दा 4.5 आएको, फोर स्क्वायर बाई टू गर्दा एट आएको, फाइभ स्क्वायर बाई टू गर्दा 12.5 आएको भनेको एक्चुअलमा फङ्सन चाहिँ यो हो। तर यहाँ थोरै मिलेको छैन। जस्तो हाम्रो फाइनल रिजल्ट चाहिँ के आयो भन्दा y equals to 0.5001 into एक्सको पावर 1.9998 आएको छ। यसलाई यो वाला फर्ममा लेख्यो भने के हुन्छ त? Y equals to 0.5 भनेको वान बाई टू हो इन्टु एक्सको पावरमा यो पनि लगभग टूसँगै इक्वल छ, होइन? सो यसरी एक्स स्क्वायर बाई टू नै आउने हो। तर किन चाहिँ यहाँ एरर आयो त? यहाँ एरर आएको छ नि त। जस्तो 0.5001 आएको छ भनेपछि ठ्याक्कै वान बाई टू होइन, यो पनि ठ्याक्कै टू आएको छैन, 1.999 आएको छ, होइन? सो ठ्याक्कै किन भ्यालु आएन भन्दा error is due to round off errors है त। सो राउन्ड अफ एरर, अरू एब्सोल्युट एरर, यताउति एररको बारेमा मैले अगाडि नै एउटा भिडियो बनाएको थिएँ, त्यो एकचोटि हेर्नु होला। एरर भनेको के हो त्यहाँबाट पनि थाहा हुन्छ है त। सो त्यसको कारण मात्रै यो एरर आएको, नत्र लगभग यहाँ फिट भएको छ हाम्रो इक्वेसन, होइन त? सो यसरी चाहिँ हामीले दिएको डेटालाई बेस्ट रिप्रेजेन्ट गर्ने इक्वेसन यसरी बनाउन सकिन्छ है त। सो यो र यो लगभग उस्तै उस्तै हुन्, थोरै थोरै एरर त न्युमेरिकल मेथडमा भइहाल्छ, होइन? अर्को पनि मैले एक्जाम्पल चाहिँ राखिदिएको छु, होइन? यस्तो खालको क्वेसन त सायद नसोध्ला र पनि बुझ्दाखेरि केही पनि जाँदैन त। The temperature of a metal strip was measured at various time intervals during heating and the values are given in the table below. So भनेको टाइम दिएको छ र टेम्परेचर दिएको छ। If the relationship between temperature and time is of the form यो छ भने हाम्रो टी इक्वल्स टु 6 भएको बेला कति हुन्छ त भ्यालु भनेर निकाल भनौँ। अब यो के दिएको छ भनेर बुझौँ है त। We can write the temperature equation in the form of, हाम्रो यसरी लेख्न सकिन्छ। किन भन्दाखेरि हाम्रो जुन एफएक्स छ यो त हाम्रो टाइमको फङ्सन जस्तो हो नि त। सो त्यसलाई चाहिँ एउटा फङ्सनको रूपमा हामीले ट्रिट गऱ्यौँ भने जुन अगाडिको फर्मुलामा हामीले एक्सआई भनेर युज गर्थ्यौँ त्यसको सट्टा सिम्पली हामीले एफएक्सआई युज गर्न मिल्यो क्या। सो यसरी हामीले मल्टिपल केसेसमा पनि एउटै खालको फर्मुला युज गर्न चाहिँ सकिन्छ। यसमा के लेखाएको छ त? This is similar to the linear equation except that the variable x is replaced by the function fx. So x को ठाउँमा fx हालिदिने, सबै अरू कुरा एउटै हो है त। सो xi छ भने त्यसको सट्टा fxi use गर्नु पर्यो, सम अफ xi को सट्टा सम अफ fxi use गर्नु पर्यो र सम अफ xi स्क्वायरको सट्टा हामीले सम अफ fxi को स्क्वायर युज गर्नु पर्यो है त। अरू सब थोक सेम हो। यो चाहिँ हामीले लिनियर रिग्रेसनमा जे फर्मुला निकालेको छ त्यही युज गरेको क्या। सो यहाँनिर जहाँ जहाँ xi थियो त्यसको सट्टा fxi use गरेको, यहाँ पनि fxi छ, यहाँनिर पनि fxi छ। सो त्यही कुरो हो, यहाँनिर fx भनेर हामीले छुट्टै निकाल्नुपर्छ र त्यसको आधारमा चाहिँ हामीले सल्भ गर्न सक्छौँ है त। fx भनेको यहाँनिर फङ्सन दिएको छ है त। सो त्यसको आधारमा हामीले गर्न सकिन्छ भन्ने यो सिम्पल एक्जाम्पल हो। यस्तो पनि सोध्न चाहिँ सक्छ, तर I don't know सोधेको छ जस्तो चाहिँ लाग्दैन मलाई है त। तैपनि रिलेट गरेर चाहिँ पढ्नु होला भनेर मैले बुझाउन खोजेको हो। एउटै कुराहरू हुन्, मल्टिपल तरिकाले पढ्नुपर्छ, कन्फ्युज चाहिँ नहुनु होला, सजिलै छ सब्जेक्ट। अनि अर्को त न्युमेरिकल मेथड भनेपछि प्र्याक्टिस चाहिँ मजाले नै गर्नु होला है त, अनि मात्रै आउँछ। सो आजको लागि यति नै। I'll see in the next one. Thank you very much.